कति मजाको फुलहरू फुलिराखेको छ हेर्नुहोस्। यो
भनेर उहाँले चाहिँ मलाई छोडी आउनुहुन्थ्यो घरमा। फेरि अर्को ब्लग पिक्चर लिएर आउँदैछु, मेरो जीवन कहानी। यो फुल हेर्नु भएको छ तपाईँहरूले। यो फुल उहिले 2036 सालमा 35-36 सालतिर हामी सानो थियौँ त त्यस बेला मेरो आमा बालङ्का बजार जानुहुन्थ्यो। शुक्रबारको दिन शुक्रबारै बजार लाग्थ्यो। त्यस बेला आमा बजार जाँदाखेरि मलाई नानी वस्तुहरूलाई राम्रो हेर्नु भनेर उहाँले चाहिँ मलाई छोडी आउनुहुन्थ्यो घरमा। अनि म वस्तुभाउ हेर्थेँ, म मिठाई ल्याइदिन्छु भन्दाखेरि अब आमाको साथमा पैसा थिएन होला त्यस बेलाको जमानामा, त आमालाई मैले भन्थेँ मिठाई ल्याइदिनु आमा भन्दाखेरि, तर यो यसको फल ठिक्क त्यो उहिले हाम्रो जमानामा 5 पैसाको पाँचदाना मिठाई पाइन्थ्यो, रातो मिठाई, त्यस्तै फल्छ यो। अनि यो यसको फल आमाले ल्याइदिनुहुन्थ्यो पोल्टोमा बोकेर, अनि आमालाई छोपी लान्थे, आमा के ल्याइदिनु भयो, अनि उहाँले निकाल्नुहुन्थ्यो यसको फल। यसको फल निकालेर चाहिँ मलाई दिनुहुन्थ्यो। अनि मेरो बजू रिसाउनुहुन्थ्यो, त्यो बच्चाहरूलाई किन त्यसरी फसाइराखेको, ल्याइदिन्छौ भने राम्रो मिठाई ल्याइदिनु, त्यो झारपातको मिठाईहरू किन मिठाई जस्तो ल्याइदिएको भनेर बज्यूले कराउनुहुन्थ्यो। अनि सासू बुहारीको झगडा हुन्थ्यो, पैसा दिएको थियो मलाई र किनेर ल्याउनु, यही खान्छ यसले मातिँदैन, यो पनि मिठाई नै हो। अनि म पनि मिठाई भन्दै म जहिले दिदीभाइले खान्थ्यौँ। तर त्यस बेला पैसाको साह्रै महँगी थियो होला, त्यसले गर्दा चाइचुइ पनि हामीले गर्दै थियौँ। अहिलेको जस्तो केटाकेटी अहिलेकोहरू जस्तो 1000 दे 5000 दे त्यो पाराले हामी गरेको थियौँ। तर अहिलेको युगमा पैसा पनि सस्तो, काम पनि गर्दैन। यो आज फागुन 81 साल 2081 साल फागुन 25 गते र यो फुलहरू तपाईँहरूको माझ लिएर आउँदैछु मेरो जीवन कहानी लिएर। अनि यो लजावती झार अनि यो मौरीहरू जहीँ तहीँ घुमिराखेको छ मौरीहरू, यो लजावती झारले को फुल टिप्नुको लागि, मह काट्नुको लागि यसरी। र तपाईँहरूले देख्नुहुन्छ हेर्नुहुन्छ यो लजावती झार। अब बाँकी फाल्तु फुलहरू त अब सेतै फुलिराखेको छ ऊ। र यो लेकतिर पाइन्छ हेर्नुहोस्, तर यो नागाल्यान्डको ठाउँमा पनि यस्तो फुलहरू पाइन्छ। अब यो दाना छ, यो दानामा ठ्याक्कै त्यो रातो फल्छ। यो रातो हुँदै आएपछि मिठाई जस्तै हुँदै आउँछ। यो भित्र यो भित्रदेखि निस्किन्छ यसको दाना मिठाई जस्तै। यो हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो अब यो फुल झरिसकेपछि यो मिठाई जस्तो रातो भएर आउँछ अनि मिठो पनि हुन्छ, पानी पानी हुन्छ यो खाँदाखेरि, गुलियो पनि हुन्छ यो। यसरी हेर्नुहोस्, थुप्रो छ यहाँ फुलिराखेको छ त्यो। सबै भागेको मौरीहरू मलाई हेर्ने बित्तिकै सबै भागिगयो।
यसरी लजवतीको फुलमा मौरी रमिरहेको छ। यो लजवतीको फुलमा मौरीहरू झुमेको हेर्नुहोस्। मेरो भाषामा सुनुवामा सुनुवा, पर्वतेमा मौरी, सुनुवा भनेको यो मौरीलाई भनिन्छ है। आजभोलिको आफ्नो भाषा सबैले भुलिराखेको हुन्छ, तर मौरी भनेको सुनुवा। यसरी रमाइराखेको छ यो लजवती छुइमुई। यो यसरी छुने बित्तिकै सबै निदाउँछ है, हेर्नुहोस् सुथुक्कै। तर यसको फुल मौरीले यति मजाले चाटिराखेको छ है। मौरीको खुट्टामा हेर्नुहोस् त, पछाडिको खुट्टामा पुरा भरेको छ। कुट भन्छ, कुट, बच्चाहरूको चारो। हात नहल्लाई खिच्नु भन्छु, हात हल्लिएरै के झिरझिर झिरझिर झिर आउँछ होला साथी हो मेरो ब्लग पिक्चर। तर फेरि पनि तपाईँहरूले ध्यानपूर्वक हेरिदिनुहोस् यो ब्लग पिक्चर मेरो। यसरी एउटा मौरी त यसरी दाना टिपेर आफ्नो बालबच्चा पाल्छ भने हामी इन्सान भएर काम गर्नु अल्छी लाग्छ। त यो मौरीहरूको मह हामीलाई कति मिठो लाग्छ। तर इन्सान भएर मान्छे भएर काम गर्नु हामी अल्छी मानिन्छ। यो मौरीहरू हेर्नुहोस्, फिनिनिनिनिनिनि मह चारो खोजिराखेको छ यी। आफ्नो बच्चाहरूको लागि, आफ्नो जिन्दगीको लागि यिनीहरूले यसरी आफ्नो चारो खोजिराखेको हुन्छ है। यो पनि बिहान बिहानै, यो अहिले 7:30 बजे हुँदैछ।
मौरीहरूले अब यो मौरीहरू काटिसकेपछि यसको मह हामीलाई कति मिठो लाग्छ, तर हामीलाई काम गर्ने नै अल्छी लाग्छ। र यो यिनीहरूलाई हेरेर तपाईँहरूले पनि हामी सबैले काम गर्नु सिक्नु पर्छ। साथी हो, बेगर कामको खुट्टा तानातान गरेर मात्रै हुँदैन, आफ्नो आफ्नो कामहरू गरेर खाने काम गर्नु पर्यो सबैले। यो नागाहिल हो, यो नागाहिलको ठाउँमा आज फागुन 25 गते, त्यसले गर्दाखेरि यी मौरीहरूलाई लिएर तपाईँहरूको माझ आइरहेको। यता झुमिराखेको छ, यति साह्रो झुमिराखेको छ। तपाईँहरू अलिकति क्यामेरा हल्लाउँदाखेरि झिरिरिरी हुन्छ, तर तपाईँहरूले ध्यानपूर्वक हेरिदिनुहोस्। यो मेरो ब्लग पिक्चरहरू हो। मौरीले कसरी चारो लिन्छ र कसरी चाहिँ बच्चाहरूलाई फैल्याउँछ भन्ने कुरो यहीँ बुझ्नुपर्छ। यो छुइमुई झार हो, लजवतीको झार हो यो। यो पुरा यताउता फुलिराखेको छ ऊ छुइमुई, मौरीहरू मात्रै घुमिराखेको छ। तर म चाहिँ यो नजिक नजिकमा आउँदै फोटो लिइराखेको छु, तपाईँहरूलाई देखाउनुको लागि यो फोटोहरू नजदिकबाट देखाइराखेको छु कि मौरीहरूको। तर क्यामेरा घुमाउँदाखेरि झिर्र हुन्छ होला, ध्यानपूर्वक लगाएर तपाईँहरूले हेरिदिनुहोस्। कति मजाको फुलहरू फुलिराखेको छ हेर्नुहोस्। यो नागाल्यान्डमा यसरी अहिले केही छैन, सबै कहाँ भगाइदियो नेपालीहरूलाई, छैन। यसरी अब आगमन त रुखहरू ठुठाहरू यसरी सरेर गयो, मान्छे त के कहाँ बिलेर गए। यस्तो छ गोरेटो। कति रमाइलो हुन्छ हौ जङ्गलमा हिँड्नु। मान्छेहरू कुनामा बसेर मोबाइल घोसेर पनि ठिकै छ, हामी त जङ्गलमा हिँड्नु न्यानो लाग्छ, रमाइलो लाग्छ। ए बचपनदेखि जङ्गलैमा हिँडिराखेको मान्छे, त्यसले गर्दाखेरि जङ्गल न्यानो लाग्छ हौ हामीलाई हिँड्नु हेर्नु। अम्लिसो घारी, अम्लिसो के लगाउनु पर्दैन, यहाँ आफै निस्किहाल्छ है। कुचै कुचो जता गए पनि कुचै कुचो काटेर सबै लगिसके।
उकालोमा त सास पनि फुल्दैछ हो, बुढो भयो।
ल, आजको लागि मेरो ब्लग पिक्चरहरू यतिमै समाप्त गरे। तपाईहरूले लाइक कमेन्ट आफ्नो मन परेको अनुसार, इच्छा परेको अनुसार तपाईहरूले लाइक कमेन्ट सेयर गरिदिनु होस् भन्ने अनुरोध राख्दछु। नमस्ते।